हेलो साथीहरू, आज चाहिँ म पानीपुरी खान लागिरहेको छु। अनि मैले चाहिँ उसिनेर आलु रेडी गरिसकेँ। त्यसपछि काटेको खोर्सानी र प्याज अनि अजिना लगाइसकिरहेको छु। अनि आलु चाहिँ रेडी भइरहेको छ तासेर। अनि त्यसपछि अब यसलाई चाहिँ म थालमा लगाएर यसलाई म सब अजिना, खोर्सानी, प्याज लगाएर अब यसलाई चाहिँ म स्वाद अनुसार नुन पनि लगाएर मोलिदिन्छु। अनि यो चाहिँ रहेको छ पानीपुरीको मसला। अनि यसलाई पनि हल्का लगाइदिन्छु यसमा। अनि यसलाई मोलिसकेपछि एकदम मिठो बास्ना आउँछ नि त पानीपुरीको मसला लगाइसकेपछि। र यसलाई अब म मोलिदिन्छु, ठिक्क मात्रै हालेको छु। अनि यो मोल्दा चाहिँ यस्तो हर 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 बास्ना आइराखेको थियो नि पानीपुरीको, कतिखेर बनाएर खाम जस्तै भइरहेको थियो। अब यसलाई चाहिँ म मोलेर रेडी गर्छु। सो यो चाहिँ पानीपुरी नफुलेको थियो, यसलाई पनि मैले मजाले टाएर यसलाई पनि मैले मोलिदिन्छु यसरी। सो मैले चाहिँ रेडी भइसक्यो। अब चाहिँ लाग्छु म पानी बनाउनुतर्फ, पानीपुरीको पानी बनाउनुतर्फ। यसमा चाहिँ मैले अजिना थोरै हालेँ अनि कति चाहिन्छ त्यही अनुसार मैले चाहिँ लगाइदिएँ पानी। अनि पानी लगाइसकेपछि अब यसमा चाहिँ म के के हाल्छु त, यो चाहिँ पानीपुरीको पानी। अनि यसमा चाहिँ मैले पानीपुरीको मसला राखिदिएँ। अनि त्यसपछि हल्का धुले खोर्सानी हालिदिएँ। अनि त्यसपछि लगाइदिएँ थोरै यो कालो कालो चाहिँ के भन्नुहुन्छ भन्दा चाहिँ यो चाहिँ चुक हो, कागतीको चुक लगाइदिएँ मैले अमिलोको लागि। अनि यसलाई चाहिँ मजाले घोलिदिएँ त अजिना पानी मजाले मिक्स होस् भनेर। अनि यत्तिको भइसक्यो। अनि त्यसपछि यसलाई अझै नि मजाले घोल्छु, नभए मजाले फिटिँदैन। अनि घोलिसकेपछि कस्तो घुमिरहेको यस्तरी देखिरहेको छ नि। अनि त्यसपछि माथिबाट हल्का धनियाँ छर्किदिन्छु। अनि त्यसपछि कस्तो राम्रो देखिन्छ। अनि मैले चाहिँ नुनै लगाएको थिइनँ। अनि त्यसपछि म यसलाई स्वादअनुसार नुन लगाइदिन्छु। अनि यसलाई पनि फेरि म एकछिन मजाले घोलिदिन्छु। अनि अब चाहिँ लगभग पानीपुरीको पानी रेडी भइसकेको छ। अनि त्यसपछि पानीपुरीको किमा यहाँ छ। अनि यसलाई चाहिँ म यसरी फुटाउँछु पानीपुरीलाई। अनि त्यसपछि यस्तो भइसकिरहेछ, वाउ, हेर्दै खाउँ खाउँ। अनि त्यसपछि अब यसको चाहिँ खानुको लागि चाहिँ म रेडी भएँ। साथीहरू, मैले चाहिँ खाएँ ल। यस्तो मिठो भएको थिएन, धेरै दिनपछि खाएको पानीपुरी यस्तो मिठो भएको थिएन। हजुरहरू पनि खानुहोला। हस् त, एकदमै मिठो थियो। Bye bye.